सरकारले खोलो भौतिक पूर्वाधार पुनर्निर्माण कोष योगदान गर्न सबैलाई आह्वान। सरकारद्वारा खर्च कटौती गर्ने विभिन्न निर्णय कार्यान्वयनबारे प्रश्न भने यथावत। काठमाडौँ उपत्यका आसपासका नदीहरूमा पानीको बहाव बढ्यो। मतदाता नावली सङ्कलन, जेनजीहरूलाई 1.5 महिनाको अवसर। माओवादीले केन्द्रीय कमिटी भङ्ग गर्ने प्रचण्डको नेतृत्वमा विशेष महाधिवेशन आयोजक समिति बन्ने। बालुवाटार गएर बालेनले प्रधानमन्त्रीलाई सोधे, जेनजीमाथि गोली चलाउनेहरू किन पक्राउ परेनन्? प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने। कंग्रेस नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच छलफल। तुइन खोला पहिरो पन्चाइँदै अलपत्र यात्रुका लागि घुम्ती यातायात सेवा सञ्चालन। 500 र हजारका नोटबन्दी गर्न लागि हो, यस्तो छ अर्थमन्त्री खनालको जवाफ। बाबुराम भट्टराईले त्यागे नेसपा नयाँ शक्तिको अध्यक्ष पद। दलहरू सुध्रिने संकेत नदेखेका युवाले टिकटकमा थाले एक्सपोज झोले ट्रेन्ड। तुइन खोला पहिरोले 160 मिटर सडक ढाकिने गरी बन्यो 20 मिटर अग्लो पहाड। 10 मानव अधिकारवादी संस्थाले भने राजनैतिक स्थिरता सुनिश्चित गर्न आम निर्वाचन नै जरुरी छ। जेनजी प्रदर्शनमा महाराजगञ्जका प्रहरी हत्या आरोपमा अर्का एक व्यक्ति पनि समातिए। केन्द्रीय कारागारबाट भागेका कैदी पर्सामा पक्राउ। कारागारबाट भाग्दा भाग्दै सेना प्रहरीको चेकिङमा समातिएका थिए अपहरण किङ उदय सेट्टी। पोखरा महानगर सभागृहमा अस्थायी पोखरा महानगर सञ्चालनमा। अझै 6813 कैदी कारागार बाहिरै। नखु कारागारबाट भागेका शिवशिखर सहकारीका अध्यक्ष पक्राउ। नेवानीमा पनि खुलो जेनजी नेपाल अध्यक्ष अधिकारीलाई निलम्बन र कारवाहीको माग। आफै कारागार फर्किए टेकनारायण पाण्डे, बेचन झा र प्रतीक थापा। बुधबारसम्म बीमा कम्पनीहरूमा पर्यो 22 अर्बको दाबी, कुनमा कति हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनका 2128 घाइते डिस्चार्ज, 57 जना भने अझै उपचारमै। नेपाली पासपोर्टमा साउदी पुगेका 200 बढी म्यानमारी नियन्त्रणमा, पासपोर्ट वितरणमै गडबडी। टेलिकमले हुवाईलाई दिन लागेको बिलिङ प्रणाली ठेक्का रोकियो। तुइन खोलाको पहिरोले पोखरा काठमाडौँ सडकमा बढ्यो जाम। तरकारीमा पानी लगाउन मोटरको तार जोड्दा करेन्ट लागेर पति पत्नीको मृत्यु। आर्थिक अनियमितता सम्बन्धी मन्त्री परिषदले गरेको निर्णय सबै क्षेत्रमा लागू हुनुपर्छ भन्छन् अर्थमन्त्री खनाल। 2 अर्ब 71 करोड लगानी गर्दै राष्ट्र बैंक। तुरुन्त उपलब्ध गराउनु पर्ने सूचना समेत 7 दिनसम्म रोक्ने परिपाटीको अन्त्य गर्न जरुरी भएको महान्यायाधिवक्ताको भनाई। अब 10 लाख रुपियाँभन्दा माथिका आयोजना ठेक्का मार्फत गर्नुपर्ने। छोरीलाई बचाउन 80 वर्षीय आमाले दिइन् मृगौला। नेप्से नेतृत्वले बिचौलियाका एजेन्डामा काम गरेको भन्दै राजीनामा माग, कर्मचारी आन्दोलित। सीमापास लिएर ताक्लाकोट जाने नेपालीलाई गेटमै चिनियाको निगरानी। जेनजी आन्दोलन लगत्तै भागेका कैदी आउन सक्नेतर्फ युएई थियो सचेत। छुट्टै राज्यको माग गर्दै लद्दाखमा चर्कियो प्रदर्शन, भाजपाको कार्यालयमा आगजनी। एक्सको रिट खारेज गर्दै कर्नाटक उच्च अदालतले भन्यो सामाजिक सञ्जाल नियमन अनिवार्य छ। गाजामा युद्ध रोक्न ट्रम्प र अरब इस्लामिक नेताहरूबीच भेटवार्ता। रागासा टाइफुनको कारण चीनमा पहिरो, ताइवानमा मृत्यु हुनेको संख्या 17 पुग्यो। कोलकातामा 39 वर्ष यताकै सबैभन्दा भारी वर्षा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रुगाखोकी लाग्दा घरेलु औषधि लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 9 गते बिहिबार, इस्वी सम्वत सेप्टेम्बर 25 2025। आज असोज शुक्ल पक्ष तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ सरकारद्वारा खर्च कटौती गर्ने विभिन्न निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले अनुत्पादक खर्च कटौती सहितका कार्यका निम्ति विभिन्न उपाय अपनाउने निर्णय गरेको छ। यद्यपि कतिपय विज्ञले सार्वजनिक स्रोतको बचततर्फको उक्त रकम उचित भए पनि त्यसको प्रभावकारी कार्यान्वयन चुनौती रहित भने नरहेको बताएका छन्। रामेश्वर खनालले अर्थ मन्त्रालय सम्हालेपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले हालै त्यसका लागि विभिन्न निर्णयहरू गरेको थियो। तिनको उद्देश्य सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, निर्वाचन खर्च व्यवस्थापन र आर्थिक पुनरुत्थान तथा राहत कार्य आदिका निम्ति विकास आयोजनाको पुनः प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्नु रहेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माका अनुसार विगतमा पनि त्यस्ता निर्णयहरू हुने गरेका भए पनि तिनको कार्यान्वयन फितलो हुने गरेको थियो। ती निर्णयका प्रभावकारिता अहिले जाँच्न नसकिने धारणा राख्दै उनी भन्छन्, अहिलेको सरकारले गरेका निर्णय कति कार्यान्वयन हुन्छन् र त्यसले कस्तो नतिजा दिन्छ भनेर हेर्नुपर्ने हुन्छ, अन्यथा मितव्ययिता सम्बन्धी निर्णयहरू नौला होइनन्।
त्यस्तै अर्थविद केशव आचार्यले अनुत्पादक खर्चमा कडाई गर्ने निर्णय कार्यान्वयन भए वा नभएको अनुगमन कसरी गरिएला भन्ने चासोको विषय भएको बताएका छन्, किनकि अनुगमनका निम्ति भन्दै संयन्त्र बनाएको देखिँदैन। उनले भने त्यसका साथै यो सरकार 6 महिनाका निम्ति भनिएकाले अर्थमन्त्रीले गरेका निर्णयहरू उक्त अवधिमा पूरा हुन्छन् कि हुँदैनन् र त्यसपछि तिनले निरन्तरता पाउँछन् कि पाउँदैनन् भन्ने विषय यसको महत्त्वपूर्ण पक्ष हो। अर्थमन्त्री खनालले नयाँ कुरा थप्नु भएको होइन, पुरानै कुरा हुन् र सवाल कार्यान्वयनको हो उनले भनेका छन्। सरकारले आयोजनाको प्राथमिकीकरण र पुँजीगत खर्च व्यवस्थापनतर्फ विगतमा स्रोत सहमति लिई निर्माणाधीन आयोजनामा बजेटको कमी हुन नदिने तर मन्त्रालयगत बजेट सूचना प्रणालीमा नयाँ प्रविष्ट भएका, पूर्व तयारी नभएका र दोहोरो प्रविष्ट भएका कम महत्त्वका ससाना आयोजना तथा कार्यक्रमहरू रोक्का राख्ने निर्णय गरेको छ। त्यसैले विभिन्न मन्त्रालय अन्तर्गत रहेका बजेट शीर्षकमा बजेट विनियोजन भए पनि उद्देश्यभन्दा बाहिरका र कम महत्त्वका क्षेत्रमा रहेको बजेट विनियोजनलाई रोक्का राख्ने निर्णय गरिएको छ। सरकारले प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने प्रकृतिका ससाना खुद्री आयोजनामा पनि बजेट रोक्का गर्ने निर्णय गरेको छ। संघीय सरकारबाट सञ्चालन हुने वा वित्तीय हस्तान्तरण भएका प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने 10 लाख रुपियाँभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन नगराउने र आयोजना टुक्र्याएर उपभोक्ता समितिबाट काम गराउन नपाइने निर्णय पनि भएको छ। त्यस्तै खर्च मितव्ययिता र स्रोत परिचालनतर्फ सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका निम्ति बैठक भत्ता उपलब्ध नगराउने, परामर्श सेवा लिने सम्बन्धमा कडाई गर्ने, पुराना संरचना तथा सामान प्रयोग गर्न प्रोत्साहित गर्ने र सरकारी भौतिक संरचनाको बीमा गर्ने काम थाल्ने निर्णय भएको छ। संगठन सुधारतर्फ भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको सरकारले स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाइने निर्णय पनि गरेको छ। त्यस्तै गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेकका तिनै तहका पदाधिकारीहरूका लागि सल्लाहकार नियुक्ति नगर्ने तथा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक संसद लगायत अन्य राजनैतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरिएको छ। त्यस्तै चालु खर्च घटाउनेतर्फ राष्ट्रपति वा प्रधानमन्त्रीको नेतृत्वमा हुने विदेश भ्रमणमा बढीमा 10 सदस्यीय प्रतिनिधि मण्डल हुने र अन्यमा 3 जना मात्रै सदस्य रहने निर्णय पनि गरिएको छ। त्यस्तै स्वीकृत दरबन्दी भएको अवस्थामा बाहेक अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक अन्य पदाधिकारीले सल्लाहकार नियुक्ति नगर्ने तथा सांसद लगायत अन्य राजनैतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने लगायतका निर्णयहरू त्यसमा छन्। त्यसैगरी बक्यौता असुलीतर्फ अन्तिम लेखा परीक्षणबाट असुल उपर गर्ने भनी तोकिएको बेरुजु तुरुन्त असुल उपर गर्ने भनिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले ती निर्णय कार्यान्वयन गर्न नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहलाई पत्राचार गरिसकिएको जनाएका छन्। अर्थविद आचार्य सरकारले नीतिगत वक्तव्यले मात्रै तात्विक परिवर्तन नआउने बताउँछन्। विगतमा पनि सरकारले वर्षेनी त्यस्ता कुरा गर्ने गरेका हुन्। अहिलेको सरकारले अध्यादेश वा नियमावली जस्ता उपाय मार्फत यस्ता निर्णय कार्यान्वयनका निम्ति बलियो संरचनागत बन्दोबस्त गर्न सकेमा मात्र त्यसको अर्थ रहन्छ। अर्थमन्त्री खनाल अनुभवी र प्रतिबद्ध व्यक्ति भएकाले पहिलेको तुलनामा यी निर्णयहरू कार्यान्वयन हुने सम्भावना भने बढी छ। तर त्यो हुनका निम्ति उनले यी निर्णय कार्यान्वयन भए नभएको जाँच्ने दह्रो अनुगमन संयन्त्र बनाएको हुनुपर्छ। पूर्व महालेखा परीक्षक शर्मा पनि आचार्यको मतसँग सहमत छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने हुनुभएको छ। आज साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको उहाँ निकट स्रोतले जानकारी दिएको छ। सम्बोधनको समन्वय सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले गरेको छ। जेनजीहरूले गत 23 र 24 भदौमा गरेको प्रदर्शनको बलमा कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी 21 फागुनमा निर्वाचन घोषणा गरेको छ। सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेको छ। 5 असोजको मन्त्री परिषद बैठकको निर्णय अनुसार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही आदेश अनुसार कोष खडा गरी योगदान गर्न सबैलाई आह्वान गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार जेनजी आन्दोलनका क्रममा तोडफोड आगजनी भएका संरचना पुनर्निर्माणका लागि सरकारले कोष स्थापना गरेको हो। कोषमा योगदान गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिकसँग आह्वान गरिएको छ। साथै गैर आवासीय नेपाली, मित्र राष्ट्र, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समेत सहयोगका लागि आह्वान गरिएको छ। यस्तो आर्थिक सहायता योगदानकर्ताको चालु आर्थिक वर्षको कर योग्य आय गणना गर्दा घटाउन खर्च कट्टी गर्न पाइने भएको छ। सरकारले राष्ट्रिय वाणिज्य बैंकमा खाता खोलेको छ। साथै क्युआर कोड समेत सार्वजनिक गरेको छ।
काठमाडौँ उपत्यका आसपासका नदीहरूमा बाढी आएको छ। बुधबार दिउँसोदेखिको अविरल वर्षादेखि उपत्यकाका अधिकांश नदीहरूमा बाढी आएको हो। बागमती, धोबी खोला, बल्खु खोला, विष्णुपति लगायतका नदीहरूमा बाढी आएको हो। जलवायु परिवर्तनको कारण जलचक्रीय प्रणालीमा आएको असरको कारण पछिल्ला वर्षहरूमा असोज महिनामा पनि अत्याधिक वर्षा हुने गरेको छ। गत वर्षको 12 र 11 असोजमा आएको बाढीको कारण ठूलो जनधनको क्षति पुगेको थियो। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी विघटन गर्दै अध्यक्ष प्रचण्डको संयोजकत्वमा विशेष महाधिवेशन आयोजक समिति गठन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको थायी कमिटी बैठकले एकता र आवश्यकताका आधारमा केन्द्रीय कमिटी भङ्ग गर्ने र अध्यक्ष प्रचण्डले विशेष महाधिवेशन आयोजक समितिको संयोजन गर्ने प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। पार्टीभित्र एकता कायम गर्न र वर्तमान अवस्थाका आधारमा केन्द्रीय कमिटी भङ्ग गर्न लागि उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले विशेष महाधिवेशनको मिति तोक्ने समेत केन्द्रीय कमिटीमा प्रस्ताव गर्नेछ। विशेष महाधिवेशन आयोजक समितिको संयोजकमा प्रचण्ड रहने निश्चित भएको दावी गर्दै उपाध्यक्ष सापकोटाले यसमा कसैले फरक मत भए केन्द्रीय कमिटीमा राख्न सकिने बताउनु भएको छ। केन्द्रीय कमिटीमा अध्यक्ष प्रचण्डले राजनैतिक प्रस्ताव प्रस्तुत गर्ने र प्रदेश अनुसार प्रतिनिधि विभाजन गरेर केन्द्रीय समितिको पूर्ण बैठकमा रिपोर्टिङ हुने सापकोटाले बताउनुभयो। त्यस्तै तोकिएको मितिमा नै निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गर्ने र पार्टीको तर्फबाट यथासम्भव भूमिका खेल्ने निर्णय माओवादी स्थायी कमिटी बैठकको छ। त्यस्तै जेनजी लगायत परिवर्तनकारी शक्तिहरूसँग वार्ता र संवाद गरेर समझदारी कायम गर्ने, समाजवादी मोर्चा र राजनीतिक कार्यदिशा तथा विचार मिल्नेसँग कार्यगत एकताका लागि प्रभावकारी पहल गर्ने निर्णय बैठकले गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तोष व्यक्त गर्नुभएको छ। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुग्नु भएको थियो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राख्नु भएको थियो। त्यसपछि बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राख्नु भएको थियो। त्यही बीचमा उहाँले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राख्नु भएको थियो। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारवाही नभएकामा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन, बालेनले भन्नुभएको छ। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारवाही नभए असन्तोष बढ्दै जान सक्ने तर्फ पनि उहाँले सचेत गराउनु भएको थियो। जवाफमा प्रधानमन्त्री कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँ प्रधानमन्त्री कार्कीले गर्दैछौँ, हुँदैछ भन्नुभयो। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैनन्, उन्मुक्ति दिने कुरै छैन। उनीहरू बीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतले बताएको छ। बालेनले जेनजी आन्दोलनमा समर्थन र सहजीकरण गर्नुभएको थियो। भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोक राज सिगदेलसँग भेट गर्नुभएको थियो। त्यसपछि उहाँले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गर्नुभएको थियो। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। नेपाली कंग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच पार्टीका आन्तरिक विषय र समसामयिक राजनैतिक घटनाक्रम केन्द्रित छलफल भएको छ। लामो समयपछि बुधबार दिउँसो नेता कोइराला र महामन्त्री थापाबीच कुराकानी भएको हो। उनीहरूबीच गत जेठ 17 गतेपछि भेटवार्ता भएको थिएन। नेता कोइराला र महामन्त्री थापाबीच पार्टीका आन्तरिक विषय र समसामयिक राजनैतिक घटना केन्द्रित कुराकानी भएको हो। भेटवार्ताबारे जानकार कंग्रेसका एक नेताले सेतो पार्टीसँग भने भेटवार्ता सौहार्दपूर्ण रह्यो। भदौ 23 र 24 गते जेनजी पुस्ताले आन्दोलन गरेपछि कंग्रेस सम्मिलित केपी शर्मा ओली सरकार ढलेर सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि चुनाव घोषणा गरिसक्नु भएको छ। कंग्रेसले संस्थागत रूपमा प्रतिनिधि सभा विघटनको विरोध गरेको छ। तर नेता कोइराला र महामन्त्री थापाले भने पार्टी चुनावमा जानुपर्ने मत राखिरहेका छन्। उनीहरूले नेतृत्व र नीति परिवर्तन गरी चुनावमा भाग लिनुपर्ने कुराहरू राखेका हुन्। महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समिति बैठकमै नियमित वा विशेष महाधिवेशनको प्रस्ताव राखेका थिए। तर शेरबहादुर देउवा पक्षका अधिकांश नेताहरूले त्यसको विरोध गरेका थिए। नेता कोइराला पनि नेतृत्व परिवर्तन गरेर चुनावमा जानुपर्ने पक्षमा देखिनुहुन्छ। चितवनको मुगलिन नारायणगढ सडक अन्तर्गत इच्छाकामना गाउँपालिका वडा नम्बर 5 चितवन स्थित तुइन खोलामा खसेको पहिरो पन्छाउने काम जारी छ। मंगलबार साँझ ठूलो पहिरो खस्दा दुवैतर्फबाट बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पहिरो खस्ने क्रम कायमै रहेको हुँदा रातको अँध्यारोमा पहिरो पन्छाउने तथा दिनमा पनि पहिरो खसेको बेला अवरोध हटाउने कार्यमा असहज भइरहेको छ। बुधबार बिहानबाट 4वटा डोजर मेसिन प्रयोग गरी पहिरो हटाउने काम भइरहेको थियो। बाटोमा अलपत्र यात्रुहरूलाई व्यवस्थापन एवं उद्धार गर्न जिल्ला प्रहरी कार्यालयले पहिरो स्थानदेखि नारायणगढ भरतपुरसम्म घुम्ती यातायात सेवा सञ्चालन गरिरहेको छ। त्यस्तै प्रहरीले सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न पनि आग्रह गरेको छ। पहिरो नजिक नगई आफ्नो सवारी तोकिएका ठाउँमा व्यवस्थापन गरी ट्राफिक व्यवस्थापन एवं सुरक्षा व्यवस्थापन गरी सहयोग गर्न समेत भनिएको छ। चालकहरूले आफू खुसी सवारी पार्किङ नगरी तोकिएको ठाउँमा पार्किङ गर्न समेत प्रहरीले आग्रह गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले 500 1000 दरका नोटको नोटबन्दी गर्ने चर्चामा सत्यता नभएको स्पष्ट पार्नु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री खनालले नोटबन्दी गर्ने विषयमा कुनै पनि छलफल नै नभएको बताउनु भएको हो। भारत सरकारले लगाएको जीएसटीका कारण नेपाली उद्योगलाई परेको प्रभावबारे सोधिएको प्रश्नमा अर्थमन्त्री खनालले जीएसटीका कारण कुनै क्षति पुग्ने नदेखिएको भन्दै क्षति पुग्ने अवस्था भए सुधार गरिने जानकारी दिनुभएको छ। त्यस्तै उहाँले संविधान अनुसार बनेका प्रदेश संरचनाहरू खारेज नहुने स्पष्ट पार्नुभयो। प्रदेश संरचना राजनीतिक विषय भएकाले यसबारे अहिले केही नसोचिएको उहाँको तर्क रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। बुधबार बसेको केन्द्रीय समितिको विशेष विस्तारित बैठकबाट अध्यक्ष भट्टराईले राजीनामा घोषणा गर्नुभएको हो। जेनजी आन्दोलनपछि पार्टी रूपान्तरण र पुनर्गठनका लागि अध्यक्षले पद त्याग गरेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिनुभएको छ। अध्यक्षको राजीनामासँगै अब पार्टी विशेष महाधिवेशनमा जाने शर्माले बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टी पुनर्गठनका लागि अध्यक्षले पद त्याग गर्नुभएको हो। नयाँ शक्तिबाटै पार्टी पुनर्गठनको सुरुवात गर्छौं। काठमाडौँमा आयोजना गरिएको केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा केन्द्रीय तहका सबै सदस्यहरू, प्रदेश संयोजक तथा जिल्ला संयोजकहरूको उपस्थिति रहेको थियो। सामाजिक सञ्जाल टिकटकमा एक्सपोज झोले ट्रेन्ड सुरु भएको छ। टिकटक प्रयोगकर्ताले राजनैतिक दलमा आबद्ध र पुराना दलका नेता निकट व्यक्तिहरूको फोटो राख्दै यो ट्रेन्ड सुरु गरेका हुन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन अघि टिकटक प्रयोगकर्ताले नेपो बेबी ट्रेन्ड चलाएका थिए। यसले पुराना दलका नेताहरूलाई खुलेर बाहिर हिँड्न असहज हुने परिस्थिति निर्माण भयो। त्यसकै पृष्ठभूमिमा जेनजी आन्दोलन चर्कियो। अन्तत यो आन्दोलनले तत्कालीन नेकपा एमाले कंग्रेस गठबन्धन सरकार ढालिदियो। अझै पनि नेताहरूले नचेतेको र पुरानै प्रवृत्ति दोहोऱ्याएको भन्दै युवाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यही कारण अब पार्टी निकट व्यक्तिहरू उनीहरूको भाषामा झोले एक्सपोज गरिनुपर्ने भन्दै नयाँ ट्रेन्ड सुरु भएको हो। नेपो बेबी र करप्ट पोलिटिसियनहरूलाई एक्सपोज गरियो र देशमा ठूलो परिवर्तन आयो, कान्छा एफएक्सएस अफिसियल नामक टिकटक ह्यान्डलमा एक प्रयोगकर्ताले भनेका छन्। अब नेपालमा फेरि नयाँ ट्रेन्ड सुरु भएको छ, जसको नाम रहेको छ झोले ट्रेन्ड, जहाँ नेतासँग लिङ्क भएका र व्यक्तिगत रूपमा चिनजान भएकाहरूको फोटो भिडियो एक्सपोज गरिन्छ। जति सकिन्छ नेताका झोलेहरूलाई पेल्न उनी आग्रह गर्छन्। यो गर्नुको कारण खुलाउँदै उनी थप्छन्, यदि यिनीहरूलाई चिनेनौ भने हामीलाई नै अप्ठ्यारो पर्छ, त्यसैले जति सकिन्छ यो ट्रेन्ड सबैले चलाउँ। यसरी चलाइएको ट्रेन्डमा अधिकांशको क्याप्सन देखिन्छ माउथ ओपन ब्रेन क्लोज झोले र पार्टी झण्डा समाएर हिँडेका कार्यकर्ताको फोटो राखिन्छ अनि कमेन्टभरि देखिन्छ सबैले झोले let's expose झोले भन्दै लेखिएको। टिकटक प्रयोगकर्ताले यो रिपोर्ट तयार गर्नुभन्दा एक घण्टा अघि भिडियो बनाउँदै भनेका छन्, साथीहरू झोले ट्रेन्ड बनाउने समय आयो है। त्यसपछि उनले झोले ग्याङ भन्दै एउटा र्याप गीत राखेका छन्। सामाजिक रूपमा अपाच्य लाग्ने शब्द प्रयोग भएको उक्त गीतमा मोहन बस्नेत र उनका कार्यकर्ता सडकमा हिँडिरहेको भिडियो अपलोड गरिएको छ। यसरी पोस्ट गर्दै टिकटक प्रयोगकर्ताले सबैलाई आफ्ना बुबा मम्मीलाई सम्झाउन भनेका छन्, नत्र एक्सपोज हुने र परिवर्तनलाई कसैले रोक्न नसक्ने आशयका अभिव्यक्तिहरू अधिकांशको सुनिन्छ। यदि यही पार्टीका बुढा नेताहरू फेरि आए भने नयाँ पुस्ताले दुःख पाउने भएकाले जतिसक्दो झोलेहरूलाई एक्सपोज गर्नुपर्ने उनीहरूको बुझाइरहेको छ। आक्रोशित देखिएका उनी थप्छन्, होइन हाम्रा बाबा मम्मी अझ किनै बुझ्दैनन्। यसरी एक्सपोज गरिनेमा सबैभन्दा धेरै टार्गेटमा छन् एमालेका नेता महेश बस्नेत। विभिन्न गीत र व्यङ्ग्यात्मक क्याप्सन लेख्दै उनका तस्बिर र फोटाहरू सार्वजनिक गरिएका छन्। त्यस्तै गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, माओवादी नेता वर्षमान पुन लगायतका फोटोहरू पनि राखिएको छ। शीर्ष नेताहरूका आसपासमा कार्यकर्ताहरूले खिचाएका फोटोहरूलाई उनीहरूले प्राथमिकता दिएको देखिन्छ। पुराना दलका नेताका छेउछाउमा उभिएका कार्यकर्ता टिकटक प्रयोगकर्ताको निशानामा देखिन्छन्। यसरी राखिएका फोटा र भिडियोको पृष्ठभूमिमा गीत राखिएको छ मनी मनी मनी। एक टिकटक प्रयोगकर्ता पल्लव रेग्मीले पनि सामाजिक सञ्जालबाट यो ट्रेन्डमा सहभागी हुन आह्वान गरेका छन्। उनले जेनजी आन्दोलनका क्रममा देखिएको दृश्य राख्दै स्क्रिनमा लेखेका छन्, हामीले नेपो बेबी एक्सपोज गर्यौं, अब नेताहरूको झोले एक्सपोज गर्ने ट्रेन्डमा सबैले साथ दिउँ। जेनजी आन्दोलन पश्चात विकसित परिस्थितिलाई नजिकबाट निहालिरहेका जवाफदेहिता निगरानी समिति लगायतका 10वटा मानव अधिकार संस्थाले राजनैतिक स्थिरता सुनिश्चित गर्न आम निर्वाचन नै जरुरी रहेको बताएका छन्। बुधबार मानव अधिकार संस्थाहरू जवाफदेहिता निगरानी समिति, Amnesty International Nepal, Advocacy Forum Nepal, Jury Nepal, Digital Rights Nepal, Sancharika समूह, इक्विटी सोसाइटी नेपाल, नेपाल मानव अधिकार संगठन, कानुनी सहायता परामर्श केन्द्र र नेपाल भोटर्स राइट्स फोरमले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै 10 बुँदे सुझाव दिएका हुन्। उनीहरूले जनतालाई एकताबद्ध गर्ने, आशा र आत्मविश्वास जगाउने, संवैधानिक प्रणालीलाई पुनः ट्र्याकमा ल्याउने र राजनैतिक स्थिरता सुनिश्चित गर्ने प्रमुख उपाय आम निर्वाचन रहेको पहिलो बुँदामा सुझाव दिएका छन्। सरकारको सम्पूर्ण ध्यान आगामी निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ र सम्पूर्ण सरकारवालाको ध्यान पनि त्यतै आकर्षित गरिनुपर्दछ। शान्तिपूर्ण र निष्पक्ष निर्वाचनका लागि आवश्यक राजनैतिक तथा सामाजिक सद्भाव र शान्ति सुरक्षाको वातावरण निर्माण गर्न कुनै कसुर बाँकी राखिनु हुँदैन। निर्वाचन सम्बन्धी सुधारका विषयमा तत्काल र सम्भव भएसम्मका कानुनी तथा नीतिगत सुधार गर्न सकिन्छ, विज्ञप्तिको पहिलो बुँदामा भनिएको छ। तर अत्याधिक महत्वाकांक्षी तवरमा वा हतारमा गरिने सुधारका प्रयासहरूले प्रतिकूल प्रभाव पार्ने भन्दै ती विषयवस्तुहरू सुविचारित ढंगले अगाडि बढाइनु पर्नेमा उनीहरूले जोड दिएका छन्। त्यस्तै जेनजी आन्दोलनमा भएका उल्लङ्घन र ज्यादतीका घटनाहरूको छानबिन गर्न सरकारले गठन गरेको छानबिन आयोगको मानवाधिकारवादी संस्थाले स्वागत गरेको छ। साथै उक्त नवगठित जाँचबुझ आयोगले प्रभावकारी रूपमा कार्य सम्पादन गर्नका लागि उसलाई विशेष जनशक्ति साथै पर्याप्त आर्थिक भौतिक स्रोत साधन उपलब्ध गराउन सुझाव दिएको छ। साथै आयोगको अनुसन्धान र उसले दिएको सिफारिसहरूको इमान्दार कार्यान्वयन मार्फत जवाफदेहिता सुनिश्चित गर्ने, पीडकलाई यथोचित परिपूर्णम उपलब्ध गराउने र यस्ता घटनाहरू भविष्यमा पुनः नदोहोरिने कुराको सुनिश्चित गरिनुपर्ने दोस्रो बुँदामा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा अर्का एक व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका ओम पौडेल छन्। पौडेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार पक्राउ गरेको हो। यो सँगै महाराजगञ्जका प्रहरी हत्या आरोपमा पक्राउ पर्नेको संख्या 2 पुगेको छ। यसअघि काभ्रे घर भएका युवराज क्याप्छाकी पनि पक्राउ परेका थिए। उनीहरूले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तका असही मिलन राय र जवान उत्तम थापाको हत्या भएको थियो। राय सिन्धुलीका हुन् भने थापाको घर दार्चुला हो। जवान थापालाई त डीएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डीएसपी होइनस् भन्दै पौडेलले लाठीले हानेर हत्या गरेको भिडियोमा समेत देख्न सकिन्छ। त्यस्तै सोही आन्दोलनको क्रममा प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या भएको थियो। जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागार सुन्दरा काठमाडौँबाट फरार भएका एक कैदी पर्सामा पक्राउ परेका छन्। मंगलबार इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाका आधारमा कालिका माई गाउँपालिका 5 निवासी 40 वर्षीय मुक्तिनारायण कुर्मीलाई पक्राउ गरेको हो। उनी आफ्नै 35 वर्षीय श्रीमती सङ्गीता देवी कुर्मीलाई घाँटी थिचेर हत्या गरेको कसुरमा पर्सा जिल्ला अदालतले 25 वर्ष कैद सजाय तोकेका अभियुक्त हुन्। प्रहरीका अनुसार कुर्मी भदौ 24 गते आन्दोलनको दौरान कारागारबाट फरार भएका थिए। प्रहरीले पक्राउ परेका कैदीलाई आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित कारागार कार्यालय पठाउने तयारी भइरहेको पनि जानकारी दिएको छ। जेनजी आन्दोलनको क्रममा रसुवा कारागार फोडेर सबै 98 कैदीबन्दी फरार भए। यसरी फरार हुने एक व्यक्ति यस्ता थिए जसलाई अपहरण किङ उपनामले नै चिनिन्थ्यो। ती व्यक्ति थिए भारतीय नागरिक उदय सेट्टी। काठमाडौँको कारागारमा रहेका बेला सुरक्षा थ्रेट भन्दै रसुवा कारागारमा सरुवा गरिएका उनी सेट्टी पनि 24 भदौको राति कारागार फोडेर फरार भएका थिए। तर उनी भागेर भारत जान भने पाएनन्। आर्मी र नेपाल प्रहरीको संयुक्त चेकिङले भागेको केही दिनमै उनलाई पक्राउ गर्यो। उनलाई भागेको केही दिनमै रसुवाकै कालिका गाउँपालिकामा पर्ने कालिका चेकपोस्टबाट प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी हेमबहादुर शाहीले जानकारी दिनुभएको छ। सेट्टीले अझै करिब 2 वर्ष कैद भुक्तान गर्न बाँकी छ। त्यसपछि पनि अन्य ठाउँहरूमा मुद्दा रहेकाले रसुवाबाट छुटेपछि पनि अन्य ठाउँमा लगिने प्रहरीले बताउँदै आएको छ। फरार सेट्टीको आपराधिक ट्र्याक रेकर्ड हेर्ने हो भने सर्वसाधारणको आँगनै जिरुङ्ग हुने खालको छ। 2064 सालपछि नेपालमा भएका अधिकांश अपहरण र फिरौतीका घटनामा उनको नाम जोडिन्छ। 2064 पछि काठमाडौँ, बुटवल लगायत देशभरमा अपहरणको श्रृङ्खला नै उनले चलाएका थिए। 12 फागुन 2064मा अपहरणमा संलग्न रहेका 2 जना पक्राउ परे, अन्य भने फरार नै थिए। महानगरीय प्रहरी अपराध महाशाखा हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको एन्टी किडन्यापिङ सेलले 2 माघ 2065मा 5 जनालाई हतियारसहित पक्राउ गरे। ती मध्ये एक थिए उदय सेट्टी। उनी काठमाडौँको गोलफुटार बसेर अपहरणको श्रृङ्खला चलाउँदै आएका थिए। सेट्टीको समूहले नेपालका 12 प्रतिष्ठित व्यवसायी, चिकित्सक एवं धनाढ्यको अपहरण गरी 2 करोड 69 लाख असुल गरेको थियो। पक्राउ पर्नुभन्दा केही दिन अघि मात्रै सेट्टीले सामाखुसी र बालाजुबाट 2 जनाको अपहरण गरी 2 करोड रुपियाँ फिरौती लिएका थिए। उनी भारतको अन्डरवर्ल्ड डन बबलु श्रीवास्तव समूहसँग आबद्ध थिए। सन् 2003मा कपडा व्यापारी पंकज अग्रवाललाई धम्काएर 5 करोड फिरौती असुल्न खोजेको आरोपमा सेट्टी पक्राउ परेका थिए। पछि जमानतमा छुटे। कुख्यात डन दाउद इब्राहिम तथा छोटा राजन समूह विरुद्ध सुराकीको काम गर्ने हुनाले ज्यान जोखिमको डरले उनी 2004मा नेपाल आएका थिए।
24 भदौको प्रदर्शनका क्रममा तोडफोड आगजनी हुँदा पोखरा महानगरपालिकाको कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। साबिकको भवन भग्नावशेष बनेपछि पोखरा महानगरपालिकाले असोज 1 गतेदेखि छुट्टा छुट्टै ठाउँ तोकेर सेवा प्रवाह गरिरहेको छ। अन्य शाखा महाशाखाको तुलनामा राजस्व तिर्न धेरै सेवाग्राहीहरू आउँछन्, तर महालेखा परीक्षकको कार्यालयको सर्भरमा समस्या भएपछि राजस्व तिर्न आएकाहरू फर्कनु पर्ने बाध्यता छ। महालेखा परीक्षकको कार्यालयले असोज 10 गतेसम्म सर्भरमा समस्या रहने बताएपछि अहिले राजस्व तिर्न आउने पनि निकै कम भएका छन्। त्यसैले अस्थायी कार्यालयबाट महानगरपालिकाको आन्तरिक व्यवस्थापनको काम अगाडि बढिरहेको छ। प्रमुख प्रशासकीय अधिकृत र प्रशासन प्रमुखको कार्यकक्ष र राजस्व शाखा राखिएको पोखरा सभागृहमा धेरै सेवाग्राहीहरू आउँछन्। कतिपय पुराना र नयाँ कम्प्युटर, प्रिन्टर र जेन्सी व्यवस्थापन गरेर महानगरपालिकाले तत्काललाई सेवा प्रवाह थालेको छ। हाललाई वैकल्पिक ठाउँबाट काम चलाउ सेवा मात्रै दिन सकिएको मेयर धनराज आचार्यले जानकारी दिनुभएको छ। अहिले काम चलाउ छ, तत्काल यो रिपोर्ट र सिफारिस नहुँदा काम रोकियो भन्ने कुरामा हामीले प्रिन्ट गरेर दिन थालेका छौँ, उहाँले सुनाउनुभयो। नभए सुरुको 2-3 दिन हातले नै लेखेर सिफारिस दिएका थियौँ, अहिले सबै अभाव छ। प्रदर्शनकारीबाट भएको क्षतिको असर दीर्घकालसम्म देखिने उहाँको अनुमान छ। पुराना अभिलेख हेरेर दिनुपर्ने सिफारिस दिन पछिसम्म समस्या हुने उहाँले सुनाउनुहुन्छ। पुरानो अभिलेख हेरेर दिनुपर्ने सिफारिस सबै रोकिएको अवस्था छ, उहाँले भन्नुभयो। शहरका सबै घरका जन्मदेखि मृत्युसम्मका अन्तिम दस्तावेज राख्ने ठाउँ महानगर हो, उहाँले थप्नुभयो। अहिले केही नचाहिएको होला, तर जुन दिन जरुरी हुन्छ त्यो हुने छैन, त्यति बेला समस्या हुन्छ। जिल्ला प्रशासन मालपोत कार्यालय कास्कीका कागजात जलेकाले पुरानो अभिलेख हेरेर गर्नुपर्ने नागरिकता जग्गा सम्बन्धी सिफारिस दिन समस्या हुने देखिन्छ। सम्भावित यस्ता समस्याको विकल्प पहिचान हुन सकेको छैन। महानगरमा नभए जिल्ला प्रशासन मालपोतमा अभिलेख हुन्थ्यो र भेरिफाई गर्न सकिन्थ्यो। अहिले सबै चेन ब्रेक भएको छ, उहाँले भन्नुभयो। यसको वैकल्पिक हिसाबले कसरी गर्न सकिन्छ भनेर लागेका छौँ। यति समयमा यो परिपूर्ति हुन्छ भन्ने यकिन छैन। जेनजी आन्दोलन अघि पनि पोखरा महानगरपालिकाको सेवा भने तितरबितर थियो। महानगरका महाशाखा ठाउँ ठाउँमा छरिएका थिए। अहिले मुख्य भवन र उक्त भवन बाहिर रहेका महाशाखामा क्षति पुगेको छ। मुख्य भवनबाट प्रवाह हुने सेवा असोज 1 गतेदेखि पोखरा सभागृह, महानगरकै दमकल भवन, विभिन्न महाशाखाबाट दिन थालिएको छ। मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष, सार्वजनिक लेखा समिति, कानुन शाखा, सरसफाई शाखा, सूचना प्रविधि शाखा पोखरा 9 शान्ति वनस्थित दमकल भवनमा राखिएको छ। प्रशासन, राजस्व र शहरी विकास महाशाखा, भण्डारण तथ्याङ्क, विपद उजुरी फर्च्युट, अभिलेखीकरण, पञ्जीकरण, लेखा शाखा र महानगर प्रहरी बल पोखरा सभागृहमा छन्। आर्थिक प्रशासन महाशाखा प्रमुखको कार्यकक्ष र कोष प्रशासन शाखाको सेवा पोखरा 17 डेमसाइड स्थित शिक्षा महाशाखाको भवनबाट प्रवाह भइरहेको छ। न्यू रोड स्थित पूर्वाधार महाशाखा भएको भवनमा पूर्वाधार, आन्तरिक लेखा परीक्षण शाखा, योजना, भूमि प्रशासन, खरिद शाखाका सेवाहरू दिएको छ। पोखरा 7 जनप्रिय मार्ग स्थित आर्थिक विकास महाशाखाबाट आर्थिक सहित सहकारी शाखा, श्रम तथा रोजगार शाखा र व्यवसाय प्रवर्धन केन्द्र सम्बन्धी कामहरू भइरहेका छन्। पोखराका 33 मध्ये 20वटा वडा कार्यालयहरूमा पूर्ण क्षति पुगेको छ। जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका मध्ये अझै 6813 कैदीबन्दी फरार छन्। कारागारबाट भागेका 6191 कैदीबन्दी र सुधार गृहबाट भागेका 622 गरी 6813 कैदीबन्दी अझै फरार रहेको कारागार व्यवस्थापन विभागका निर्देशक सोमेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। बुधबार दिउँसो 12 बजेसम्म कारागारबाट भागेका मध्ये 7735 कैदीबन्दी फिर्ता आएका छन्। जेनजी आन्दोलनको क्रममा 24 भदौमा देशका विभिन्न 28वटा कारागार र 9वटा सुधार गृहबाट गरी 14,549 कैदीबन्दी फरार भएका थिए। 24 भदौमा देशभरिका कारागार र सुधार गृहमा गरी 30,641 कैदीबन्दी थिए। आन्दोलनका क्रममा कारागार तोडेर आगजनी गर्दै भागेका उनीहरूमध्ये केही आफै फिर्ता आएका थिए भने केहीलाई प्रहरीले पक्राउ गरेको थियो। ललितपुर स्थित नखु कारागारबाट भागेका शिवशिखर सहकारीका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सानेपाबाट बुधबार पक्राउ गरेको हो। पक्राउ परेका उनलाई नक्खु कारागार बुझाइएको सीआईबीका प्रवक्ता धर्मराज भण्डारीले जानकारी दिनुभएको छ। उनी सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका थिए। सहकारी ठगीमा फरार भएका शर्मालाई यसअघि सीआईबीले 12 असार 2080मा भारतको मुम्बईबाट पक्राउ गरेको थियो। सहकारी ठगीका साथै उनी विरुद्ध 22 अर्बभन्दा बढीको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको थियो। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई तत्काल निलम्बन गरी छानबिन र कारवाही गर्न निगमभित्रका जेनजी कर्मचारीहरूले माग गरेका छन्। जेनजी कर्मचारीहरूले उनीमाथि प्रशासनिक अनियमितता र अधिकारको दुरुपयोग गरेको आरोप लगाउँदै तत्काल बर्खास्त गर्न माग गरेका हुन्। जेनजी नेपाल वायु सेवा निगमको नामबाट प्रधानमन्त्री सुशीला कार्कीको निजी सचिवालयमा दर्ता गरिएको निवेदनमा अधिकारीको कार्यशैलीप्रति आपत्ति जनाउँदै छानबिन तथा कारवाहीको माग गरेका छन्। नागरिक उड्डयन प्राधिकरणले असक्षम ठहर गरी पटक पटक निलम्बन तथा बर्खास्त भएका अध्यक्ष अधिकारीले गरेको निगम दोहनप्रति गम्भीर हुन माग गरेका छन्। अधिकारीले अन्तर्राष्ट्रिय टिकट बिक्रीमा निश्चित ट्राभल एजेन्सीसँग मिलेमतो गरेको र आवश्यक नभएका ठाउँमा समेत जनरल सेल्फ एजेन्ट GSA नियुक्ति गरेर करोडौं घोटाला गरेको कर्मचारीको आरोप छ। आफ्नो कार्यकाल सकिँदै गर्दा अधिकारीले दुईवटा वाइडबडी जहाजको इन्जिन मर्मतका लागि 8 अर्बको टेन्डर प्रक्रियामा नगई कम्पनीसँग गोप्य सम्झौता र वार्ता गरी अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रिया सुरु नगरी रोल्स रोयल कम्पनीसँग सिङ्गापुरमा बैठक गरेर NDA गरी अनुसारको प्रक्रियालाई अपारदर्शी बनाउनुका साथै कानुनी र पारदर्शी प्रक्रिया पालना नगरिएको लगायतका 10 विषयमा छानबिन गर्नुपर्ने निवेदनमा उल्लेख गरिएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भागेका 3 जना थुनुवा आफै कारागार फर्किएका छन्। पूर्व गृह सचिव टेकनारायण पाण्डे र प्रतीक थापा मंगलबार साँझ सुन्दरा कारागारमा आफै उपस्थित भएका हुन्। बेचन झा भने बुधबार दिउँसो हाजिर हुन आइपुगेको कारागार प्रमुख कृष्णप्रसाद चापागाईले जानकारी दिनुभएको छ। उनीहरू तिनैजना भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। हामीले सार्वजनिक सूचना निकालेका थियौँ, उहाँहरू आफै हाजिर हुन आउनु भएको हो, उहाँले भन्नुभयो। उहाँहरू मात्र होइन, अरू कैदी थुनुवाहरू पनि आउने क्रम जारी रहेको छ। कारागारमा 3700 भन्दा बढी कैदीहरू थिए, त्यसमध्ये अझै 2000 आउन बाँकी रहेको उहाँको भनाइरहेको छ। पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि मंगलबार कारागार फर्किसकेका थिए। सानु भण्डारी र केशव दुलाललाई पनि मंगलबार प्रहरीले नियन्त्रणमा लिएको थियो। भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको तोडफोड र आगजनीका कारण बुधबारसम्म बीमा कम्पनीहरूमा 22 अर्ब 25 करोड रुपियाँको दाबी परेको बीमा प्राधिकरणले उल्लेख गरेको छ। सबैभन्दा धेरै बीमा दाबी the oriental इन्सुरेन्समा परेको हो। कम्पनीमा 5 अर्ब 22 करोड रुपियाँको दाबी परेको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्समा सबैभन्दा कम 41 करोड रुपियाँको दाबी परेको छ। बीमा कम्पनीहरूले हरेक दिन बीमा प्राधिकरणलाई आएको दाबीको विवरण पेश गरिरहेका छन्। प्राधिकरणले साप्ताहिक रूपमा बुधबार यस्तो जानकारी सार्वजनिक गर्ने गरेको छ। भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा सार्वजनिक सम्पत्तिदेखि विभिन्न व्यावसायिक भवन, होटल, घरमा आगजनी भएका थिए। यसले दाबी रकम थप बढ्न सक्ने अनुमान गरिएको छ। नेपालमा धेरै अघिदेखि सार्वजनिक सम्पत्तिहरूको बीमा गर्नुपर्छ भन्ने कुरा गरिएको भए पनि सरकारी उदासीनताको कारण यी सम्पत्तिहरूको बीमा हुन सकिरहेको छैन। प्रदर्शनमा यस्ता सार्वजनिक सम्पत्तिको क्षति नै सबैभन्दा धेरै भएको छ। त्यसैले यस्तो क्षतिको दाबी भने बीमा कम्पनीहरूमा पर्दैन। प्रदर्शनमा भएको क्षतिलाई हुलदङ्गाबाट भएको क्षतिको रूपमा मानिने व्यवस्था बीमा सम्बन्धी नियमले गरेको छ। यसै अनुसार बीमा प्राधिकरणले धनमाल लगायतका सम्पत्ति बीमा, घर बीमा र इन्जिनियर बीमा गर्दा हुलदङ्गाबाट भएको क्षतिलाई पनि समेट्न पर्ने व्यवस्था गरेको छ। मोटर बीमामा भने दुई किसिमका बीमा हुन्छ, तेस्रो पक्ष बीमा र सम्पूर्ण सवारी साधन बीमा। तेस्रो पक्ष बीमा भनेको हुलदङ्गालाई नसमेट्ने र सवारी दुर्घटनाको क्रममा घाइते वा मृत्यु हुनेको परिवारले पाउने बीमा हो। सवारी साधनको सम्पूर्ण बीमा भनेको सवारी साधनमा क्षति पुग्दा हुने बीमा हो। यस्तो बीमाबाट हुलदङ्गाबाट भएको क्षतिलाई समेत समेटिएको हुन्छ। यसले गर्दा यो प्रदर्शनको क्रममा क्षति भएका व्यापारिक भवन, व्यक्तिगत घर, सवारी साधनको बीमा गरिएको छ भने बीमा दाबी रकम पाउनेछन्। सार्वजनिक निकायहरूका सवारी साधनको बीमा भने भएको हुन सक्ने देखिन्छ। बिहिबारसम्म 18 अर्ब 61 करोड रुपियाँको सम्पत्ति बीमा, 2 अर्ब 95 करोडको मोटर बीमा, 33 करोडको इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमा, 1 करोड 55 लाखको परिवहन बीमा, 34 करोड 38 लाख रुपियाँ बराबरको अन्य बीमा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी प्रदर्शनमा घाइते भएका 57 जनाको उपचार भइरहेको जनाएको छ। मन्त्रालयले 18 अस्पतालमा 57 जना घाइतेको उपचार भइरहेको जनाएको हो। सबैभन्दा धेरै राष्ट्रिय ट्रमा सेन्टरमा 20 जनाको उपचार भइरहेको छ। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा 8, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 7, पाटन अस्पतालमा 4 घाइतेको उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। प्रदर्शनमा 74 जनाको मृत्यु भएको छ भने 2316 जना घाइते भएका थिए। घाइते मध्ये 2128 जना डिस्चार्ज भइसकेका छन्। नेपाली पासपोर्टमा ठूलो संख्यामा म्यानमारी खाडी राष्ट्र साउदी अरब पुगेको पाइएको छ। नेपाली पासपोर्टमा साउदी पुगेका म्यानमारीहरूलाई त्यहाँको प्रशासनले नियन्त्रणमा लिइराखेको बुझिएको छ। यसबारे साउदी अरबको राजधानी रियाद स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। परराष्ट्रले अहिले यस सम्बन्धमा अनुसन्धान गरिरहेको बुझिएको छ। झण्डै 200 म्यानमारी नेपाली पासपोर्टमा साउदी अरब पुगेको भन्ने सूचना प्राप्त भएको छ। यस विषयमा सम्बन्धित देशमा रहेको नेपाली दूतावास र राजदूतसँग हामी बुझ्दैछौँ, परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताउनु भएको छ। साउदी सरकारले रियाद स्थित नेपाली दूतावासलाई सुरुमा यसबारे जानकारी दिएको थियो। साउदी अध्यागमनले भिजा समयभन्दा बढी बसेका ओभरस्टे ठूलो संख्यामा आप्रवासीलाई नियन्त्रणमा लिएको थियो, जसमा नेपाली पासपोर्टमा गएका म्यानमारी पनि समावेश भएका थिए। साउदी अध्यागमनले तपाईहरूको नागरिक फिर्ता लैजानुहोस् भनेर पत्र पठाएपछि बुझ्न जाँदा उनीहरू नेपाली नभएको खुलेको थियो। साउदीको रियाद स्थित नेपाली दूतावास स्रोतले बाह्रखरीसँग भन्यो, उनीहरू नेपाली नभएको खुलेपछि नेपाली दूतावासले ट्राभल डकुमेन्ट दिन अस्वीकार गरेको थियो।
तर साउदी अध्यागमनले भने बारम्बार उनीहरूलाई नेपाल फर्काउन नेपाली दूतावासमा ताकेता गर्दै आएको छ। नेपाली पासपोर्टमा साउदी आउने म्यानमारी मध्ये 90% नेपाली हस्तलिखित पासपोर्ट छ। 10%सँग मेसिनले पढ्न सक्ने पासपोर्ट एमआरपी रहेको छ, दूतावास स्रोतले जानकारी दियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभाग र जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट जारी हुँदै आएको छ। नागरिकताका आधारमा पासपोर्ट जारी गर्ने गरिन्छ। नागरिकता नै नक्कली बनाएर पासपोर्ट बनाएको जस्तो देखिन्छ, दूतावास स्रोतले भनेको छ। नेपाली पासपोर्टमा पुगेका करिब 200 म्यानमारीलाई साउदी अध्यागमनले नियन्त्रणमा लिइराखेको छ। अध्यागमनले उनीहरूलाई छिटो फर्काउन भने पनि नेपाली दूतावासले उनीहरू आफ्ना नागरिक नभएको बताउँदै आएको छ। नेपाल टेलिकमले बिलिङ प्रणाली खरिद सम्बन्धी ठेक्कामा छनौट भएको चिनिया कम्पनी हुवाई टेक्नोलोजिजले प्रस्ताव गरेको मूल्य खोल्ने काम स्थगित गरेको छ। यो ठेक्कामा सेटिङ गरेर ठूलो अनियमितताको खेल भइरहेको तथ्य नेपाल प्रेसले प्रस्तुत गरेपछि मूल्य खोल्ने मिति अनिश्चित कालका लागि सारिएको हो। जेनजी आन्दोलनका कारण उत्पन्न परिस्थितिको कारण देखाउँदै मूल्य खोल्ने मिति स्थगन गरिएको हो र प्रक्रिया भने रद्द गरिएको छैन। गत 14 भदौमा टेलिकमले बोलपत्रमा भाग लिएका दुई कम्पनी मध्ये हुवाई मात्र प्राविधिक रूपमा योग्य ठहरिएको भन्दै 30 भदौमा मूल्य खोल्ने निर्णय गरेको थियो। हालको विषम परिस्थितिमा समेत नेपाल टेलिकमले convergent real time billing system and customer support प्रणालीको आपूर्ति, जडान तथा सञ्चालन गर्ने सम्बन्धी बोलपत्रमा सेटिङको खेल भइरहेको जानकारवालाहरू बताउँछन्। सन् 2018देखि 19तिर नेपाल टेलिकममा दिल्लीराम अधिकारी प्रबन्ध निर्देशक हुँदा रियल टाइम बिलिङ प्रणाली खरिदका लागि स्पेसिफिकेसनको तयारी गरिएको थियो। मुगलिन नारायणगढ खण्डको तुइन खोला क्षेत्रमा गएको पहिरोको प्रभाव पोखरा काठमाडौँ सडक खण्डमा पनि परेको छ। उक्त पहिरोका कारण मुगलिन खण्डमा सवारी साधनको अत्याधिक चाप बढ्न थालेसँगै त्यसको प्रभाव पोखरा काठमाडौँ आवतजावत गर्ने सवारी साधनमा परेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी लिमिटेडका अध्यक्ष एन कुमार शाहीले जानकारी दिनुभएको छ। उक्त पहिरोका कारण सडकमा सवारी साधनको जाम हुन थालेपछि यात्रुहरूलाई समयमै गन्तव्य पुर्याउन नसकिएको उहाँको भनाइरहेको छ। लगातार पहिरो जान थालेपछि मुगलिन नारायणगढ सडक खण्ड बन्द गरी पहिरो पन्छाउने काम भइरहेको छ। शाहीले भन्नुभयो, मुगलिन नारायणगढ खण्डमा सडक यातायात प्रभावित भएसँगै नेपालका पश्चिमी क्षेत्रमा जाने सवारी साधन पोखरा हुँदै जान थालेका कारण पनि सवारी साधनको चाप अत्याधिक बढेको हो। पोखरा काठमाडौँ खण्डमा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी अन्तर्गत नियमित 400 यात्रुवाहक सवारी साधनले सेवा दिइरहेको छ। दशैंको टीकाको दिन नजिकै गर्दा ठूलो संख्यामा सर्वसाधारण आवतजावत गर्ने भए पनि सडक अवरुद्ध हुँदा आवतजावतमा कठिनाई भएको उहाँले जानकारी दिनुभएको छ। पानी तान्ने मोटरमा करेन्ट लागेर रूपन्देहीको गैडहवामा एक दम्पतिले ज्यान गुमाएका छन्। गैडहवा गाउँपालिका 6 कानिझोवा निवासी 75 वर्षीय रामरतन सैठवा र उनकी 68 वर्षीय श्रीमतीको बुधबार बिहान मृत्यु भएको हो। खेतमा लगाएको तरकारीमा सिंचाइका लागि मोटरबाट पानी तान्ने क्रममा उनीहरूको करेन्ट लागेर मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी सुरज कार्कीका अनुसार ह्यान्ड पाइपबाट पानी तान्न मोटरको तार जोड्दा करेन्ट लागेर दुवैजनाको मृत्यु भएको हो। सुरुमा पत्नीलाई करेन्ट लागेको र छुटाउन जाँदा राम रतनलाई पनि करेन्टले भेटेको कार्कीले जानकारी दिनुभएको छ। मोटरको तार पावर सकेटमा जोड्ने टुपिन नहुँदा नाङ्गो तार जोड्ने क्रममा करेन्ट लागेको प्रहरीले बताएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि भीम अस्पताल भैरहवामा पुर्याइएको छ। अर्थमन्त्री रामेश्वर खनालले आर्थिक मितव्ययिता सम्बन्धी मन्त्री परिषद बैठकद्वारा गरिएका निर्णय सबै क्षेत्रमा लागू हुने जानकारी दिनुभएको छ। मन्त्री परिषदले यही असोज 5 गते आर्थिक मितव्ययिता सम्बन्धी विभिन्न निर्णयहरू गरेको थियो। जेनजी प्रदर्शनका क्रममा तोडफोड एवं आगजनी भएको आन्तरिक राजस्व कार्यालय विराटनगरको निरीक्षण गर्दै उहाँले सो कुरा जानकारी गराउनु भएको हो। सो अवसरमा मन्त्री खनाललाई कार्यालयका प्रमुख केशव उप्रेतीले क्षतिको विवरण हस्तान्तरण गर्नुभएको थियो। मन्त्री खनालले निरीक्षण गरेको समयमा कर्मचारीहरूले सवारी साधन राख्न बनाइएको टहराबाट सेवाग्राहीलाई सेवा प्रदान गरिरहेका थिए। नेपाल राष्ट्र बैंकले 2 अर्ब 71 करोड लगानी गर्ने भएको छ। विभिन्न बैंकहरूमा राष्ट्र बैंकले मुद्दती निक्षेप मार्फत लगानी गर्ने तयारी गरेको हो। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 2 अर्ब 71 करोड बराबर रकम वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने जनाएको छ। केन्द्रीय बैंकका अनुसार क वर्गका राष्ट्रिय बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिणाम बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य बैंकले 2 अर्ब 17 करोड 49 लाख, विकास बैंकमा 40 करोड 77 लाख र वित्त कम्पनीमा 13 करोड 59 लाख मुद्दती निक्षेपमा लगानी गरिनेछ। 14 अक्टोबर 2025 देखि 14 अक्टोबर 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने, खुद तथा सम्पत्ति।
केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र बैंकको छ। त्यसैगरी निक्षेप लगानी गरिने संस्थाको कुनै पनि सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सीईओलाई राष्ट्र बैंकले जरिवाना गरेको अवस्थामा त्यस्तो जरिवाना गरिएका सञ्चालक वा सीईओ उक्त संस्थामा कायम रहेको हुनुपर्ने र यदि कायम रहेको भए जरिवाना भुक्तान गरेको मितिले 6 महिना अवधि पूरा भएको हुनुपर्ने, शीघ्र सुधारात्मक कारबाहीमा परेको भए फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने पनि शर्त छ। त्यस्तै राष्ट्र बैंकको कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको हुनुपर्ने, भएको भए फुकुवा भएको 6 महिना अवधि पूरा भएको हुनुपर्ने तथा सर्वसाधारणका लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्ने शर्त केन्द्रीय बैंकको छ। महान्यायाधिवक्ता सविता भण्डारीले सरकारी निकायहरूमा सूचना उपलब्ध गराउने प्रक्रियामा अझै अस्पष्टता रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सूचना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। तत्काल उपलब्ध गराउन सकिने सूचनाहरू समेत 7 दिनसम्म ढिलाइ गरेर दिने परिपाटी गलत रहेको उहाँको टिप्पणी रहेको छ। उहाँले नागरिकमा र सूचना उपलब्ध गराउने निकायहरूलाई सूचनाको हक सम्बन्धी व्यवस्था स्पष्टसँग बुझाउन नसकिएकै कारण यस्तो समस्या आउने गरेको बताउनुभयो। उहाँले सार्वजनिक निकायहरूमा सूचनाको माग आउँदा कर्मचारीहरू त्रसित हुने अवस्थामा रहेकोमा यस्तो अवस्था नरहेको बताउनु भएको छ। उहाँले जीवज्यान वा धनसँग सम्बन्धित सूचना बढीमा 24 घण्टाभित्र दिनुपर्ने प्रावधान भए पनि सरकारी निकायहरूले त्यसको उल्लङ्घन गर्ने गरेको बताउनुभयो। सूचना प्रवाह र पारदर्शिता मार्फत नागरिकलाई जिम्मेवार बनाउन सूचनाको हक महत्त्वपूर्ण हुने बताउँदै उहाँले तत्काल उपलब्ध हुने सूचनामा ढिलाइ नगर्न सम्बन्धित निकायलाई आग्रह समेत गर्नुभएको छ। सरकारले 10 लाख रुपियाँभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट गर्न नपाइने निर्णय गरेको छ। सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण भएका प्रदेश वा स्थानीय तहबाट सञ्चालन हुने 10 लाख रुपियाँ माथिका सबै आयोजना ठेक्का मार्फत गर्नुपर्ने भएको हो। अर्थ मन्त्रालयले आयोजनाको प्राथमिकीकरण र पुँजीगत खर्च व्यवस्थापन सम्बन्धमा जारी गरेको 15 बुँदे निर्देशनमा उक्त कुरा उल्लेख गरिएको छ। साथै आयोजना टुक्राएर उपभोक्ता समितिबाट काम नगराउन पनि मन्त्रालयले निर्देशन दिएको छ। सरकारले तयारी बिनाका कम प्राथमिकता र दोहोरो प्रविष्ट भएका आयोजनाहरू रोक्का गर्न निर्देशन दिएको छ। यसले विगतमा राजनैतिक प्रभाव वा स्थानीय दबावका कारण टुक्रिएका ससाना आयोजना रोकिने भएको छ। तर स्रोत सहमति प्राप्त भई निर्माणाधीन आयोजना भने निरन्तरता पाउने भएका छन्। स्रोत सहमति लिई निर्माणाधीन रहेका आयोजनालाई बजेट कमी हुन नदिई कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले जनाएको छ। रोक्का प्रस्ताव गरिएका आयोजनाको गत वर्षमा दायित्व सिर्जना भएको भुक्तानी भने दिइने भएको छ। अर्थ मन्त्रालयले 2082 असोज 2 भित्र खरिद सम्झौता भइसकेका वा अन्तिम चरणमा पुगेका आयोजनाहरूलाई मात्रै फुकुवा गरिने जनाएको छ। चालु आर्थिक वर्षमा नयाँ आयोजना वा अन्य कुनै खरिद प्रायोजनका लागि बहुवर्षीय स्रोत सहमति नदिने, निर्माण कार्यमा कन्सल्टेन्सी रकमको सीमा घटाई 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% र सोभन्दा बढीका निर्माण आयोजनाहरूमा 2% हुने गरी कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको छ। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकताका क्षेत्रमा बजेट कटौती नहुने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। भूकम्प लगायत विपदबाट क्षति भएका सार्वजनिक संरचनाको पुनर्निर्माणलाई पुनर्निर्माण कोष मार्फत अगाडि बढाइने भएको छ। साथै सरकारी भवन र कार्यालय संरचनालाई सेवाग्राही मैत्री, छरितो र व्यावहारिक बनाउन लेआउट व्यवस्थापनमा जोड दिइने उल्लेख गरिएको छ। एक 80 वर्षीय वृद्धाले अङ्गदान गरी छोरीलाई नयाँ जीवन दिएकी छन्। म्याग्दीकी गुमा भण्डारीले आफ्नो छोरी 46 वर्षीय सीता पाण्डेलाई मृगौला दान गरेकी हुन्। गत भदौ 22 गते ललितपुर स्थित कृष्ण अस्पतालमा सीताको मृगौला प्रत्यारोपण गरिएको थियो। यो उमेर पुग्दा पनि अङ्गदान दिएर बचाएर उनले आमाहरू छोराछोरीप्रति कति समर्पित हुन्छन् भन्ने उदाहरण देखाएको अस्पतालका चिकित्सकहरूले बताएका छन्। गुमाले कुनै हिचकिचाहट नगरी छोरीलाई मृगौला दान गरेको उनीहरूको भनाइरहेको छ। उनले गरेको अङ्गदानले समाजमा नयाँ प्रेरणा दिएको अस्पतालका चिकित्सक स्वास्थ्य कर्मीहरू बताउँछन्। अहिले दुवैजना स्वास्थ्य लाभ गरी अस्पतालबाट डिस्चार्ज भएका छन्। कृष्ण अस्पतालले नेपालको निजी क्षेत्रमै पहिलो पटक मृगौला र कलेजो प्रत्यारोपणको अनुमति पाएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्याल र प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले बिचौलियाका एजेन्डा अनुसार काम गरेको आरोप लगाउँदै कर्मचारी आन्दोलनमा उत्रिएका छन्। नेप्सेको कर्मचारी संगठनले उच्च नेतृत्वले नेप्से सुधार भन्दा पनि बिचौलियालाई लाभ हुने काम गरेको भन्दै बुधबारदेखि आन्दोलन सुरु गरेका हुन्। तर नेप्सेको व्यवस्थापन पक्षले भने कर्मचारीले माग गरे अनुसार बोनस दिन नसक्ने भएकाले उनीहरू अनेक बहानामा आन्दोलनमा उत्रिएको बताएको छ। नेप्से कर्मचारी युनियनका अध्यक्ष नवराज थापाका अनुसार उच्च व्यवस्थापनसँग मंगलबार पनि यसबारे छलफल भएको थियो। मंगलबारको लामो छलफलपछि पनि उच्च व्यवस्थापनले कमजोरी सुधार नगर्ने देखिएपछि बुधबारदेखि औपचारिक आन्दोलनको घोषणा गरिएको थापाले बताएका छन्। मंगलबार कर्मचारी र उच्च व्यवस्थापनसँग लामो छलफल भयो। छलफलका क्रममा व्यवस्थापन पक्षबाट सुरक्षा चुनौती बढेको भनेर प्रहरी समेत बोलाउनु भयो। प्रहरीको रोहबरमा भएको छलफल निष्कर्षविहीन भयो, थापाले भने। मंगलबारको छलफल टुङ्गोमा नपुगेपछि बुधबार निरन्तरता भनिए पनि त्यसो हुन सकेन। त्यसपछि औपचारिक आन्दोलनमा उत्रिएका हौं। कर्मचारी संगठनले आन्दोलन जारी राख्दै कामलाई निरन्तरता दिएका छन्। नियमित काममा कुनै बाधा पुगेको छैन। नेप्सेको संस्थागत सुशासन बचाउन र उद्धार गर्न अध्यक्ष बस्याल र प्रमुख कार्यकारी अधिकृत चापागाईले राजीनामा दिनुपर्ने थापाले बताएका छन्। अध्यक्ष बस्यालले विगतको नेप्सेबाट 25 लाख पाउनुपर्ने दावी गरेको र सो अनुसार भुक्तानी दिन नेप्सेले नमानेपछि बदला लिन नेप्सेमा छिरेको कर्मचारीको दावी रहेको छ। कर्मचारी संगठनले अध्यक्ष र प्रमुख कार्यकारीको राजीनामा नआएसम्म आन्दोलन गर्ने जनाएको छ। संगठनले आन्दोलनका कार्यक्रमहरू तय गरेको छ। हातमा कालोपट्टि बाँध्ने, धरनामा बस्ने, अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको कार्यकक्षमा तालाबन्दी गर्ने र राजीनामा दिन दबाब दिने बताइएको छ। हुम्ला सदरमुकाम सिमीकोटदेखि 95 किलोमिटर कच्ची सडक पार गरेपछि पुगिन्छ चीनसँग जोडिएको हिल्सा नाका। सरकारले चीनसँग सीमा जोडिएका 15 जिल्लाका नागरिकले जिल्ला प्रशासनबाट अस्थायी सीमा पास लिएर सीमा पार ओहोरदोहोर गर्न पाउने प्रावधान ल्याएको छ। यो प्रावधानसँगै चीनको ताक्लाकोट प्रवेश गर्ने नेपालीको संख्या बढेको छ। नेपाल चीन द्विपक्षीय सम्झौता अनुसार दुवै देशका सीमावर्ती जिल्लाका नागरिकले 30 किलोमिटरसम्म बिना राहदानी जिल्ला प्रशासनको पत्रका आधारमा आउजाउ गर्न पाउँछन्। तर सीमावर्ती क्षेत्रमा निगरानी तथा नियमन र सीमापार अपराध रोकथाम तथा नियन्त्रणमा प्रशासन र सुरक्षा संयन्त्रको उपस्थिति कमजोर भने देखिएको छ, जसका कारण आपराधिक गतिविधिहरूमा जोखिम बढेको छ। हुम्लावासीको मुख्य बजार नै चीनको ताक्लाकोट हो। व्यापार व्यवसाय, ज्याला मजदुरीदेखि चाहिने दैनिक उपभोग्य सामान खरिदका लागि ताक्लाकोटमै निर्भर छन्। तर हिर्सा नाकाबाट चिनिया गेट प्रवेश गर्ने बित्तिकै चिनियाहरूको व्यवहारका कारण नेपालीहरूको मनोबल गिर्ने गरेको नामखा गाउँपालिका 5 का तेन्जिन पाल्जोर लामा बताउँछन्। चीन छिरेपछि उनीहरूकै निगरानीमा बस्नुपर्छ, मनोबल नै कमजोर हुन्छ लामा भन्छन्। मन लागे चीन नाका खोल्छ, मन नलागे उसले बन्द गरिदिन्छ। गाउँको उत्पादनले 3 महिना पनि नपुग्ने भएपछि खाद्यान्न ल्याउन चीनको ताक्लाकोट पुग्न बाध्य भएको नामखा गाउँपालिकाका नागरिक बताउँछन्। घरमा आवश्यक पर्ने मैदा वा तेल ल्याउन ताक्लाकोट पुग्नुपर्ने त्यहाँका नागरिकहरूको बाध्यता छ। हुम्ला सदरमुकाम सिमीकोटदेखि हिल्सा नाकासम्म गाडी चल्न थालेपछि चीनसँगको निर्भरता अझै बढेको छ। केही नागरिकहरू ताक्लाकोटमा होटल पसल गर्छन् भने केही श्रम गरी ताक्लाकोटमै बस्ने गर्छन्। वर्षेनी रोजगारी र व्यवसायका लागि ताक्लाकोट आउजाउ गर्नेको संख्या बढ्दै गएको छ। जिल्लाका विभिन्न स्थानबाट चीनको ताक्लाकोटमा रोजगारी र व्यवसाय गर्न नेपालीलाई चीनले छुट्टै बजार व्यवस्था गरेको छ। झण्डै 200 नेपालीले होटल पसल व्यवसाय गर्दै आएको कैलाश व्यापार संघका अध्यक्ष नाङमा छिरिङ लामा बताउँछन्। हालसम्म जिल्ला प्रशासन कार्यालय हुम्लाबाट ताक्लाकोट प्रवेशका लागि 8000 भन्दा बढीले अस्थायी सीमा पास लिएका छन्। हिल्सा प्रहरी चौकीको तथ्याङ्क अनुसार 2000 बढी नेपाली ताक्लाकोटमै व्यापार व्यवसाय र मजदुरी गरिबसेका छन्। गत भदौ अन्तिम साता नेपालमा जेनजी आन्दोलन चर्कियो। आन्दोलनपछि मचिएको विध्वंसमा जेलमा रहेका 14,000 भन्दा बढी कैदी बाहिर निस्किए। उनीहरू फरार भएपछि सुरक्षा जोखिम थप बढ्यो। यस्तो जोखिम नेपालमा मात्र नभई संसारका लागि नै थियो, किनभने नेपालीहरू वैदेशिक रोजगारीका लागि विभिन्न देश जाने गरेका छन्। विशेष गरी मलेसिया तथा खाडी मुलुकमा धेरै नेपालीहरू जाने गरेका छन्। त्यसमध्ये युनाइटेड अरब इमिरेट्स युएईको दुबईमा धेरै नेपाली भिजिट भिसा मार्फत जाने गरेका छन्। नेपालबाट भागेका कैदी भिजिट भिसा मार्फत आफ्नो देशमा आउन सक्ने र त्यसले सुरक्षा खतरा बढ्ने युएईका अधिकारीहरूले आकलन गरेका थिए। सुरक्षा व्यवस्था मध्यनजर गर्दै युएईले 25 सेप्टेम्बर अर्थात् 30 भदौदेखि भिजिट भिसा जारी गर्न बन्द गरिदियो। यो सँगै वर्किङ भिसा मार्फत श्रमिकका रूपमा जानेका हकमा कडाई गरिदिएको छ, जुन अहिले पनि यथावत छ। भिजिट भिसा दिन पूर्ण रूपमा बन्द गरिएको छ भने वर्किङ भिसाका हकमा तत्काल प्रहरी रिपोर्ट माग गरिरहेको छ। यो विषयमा युएई सरकार तथा नेपाल सरकारले कुनै आधिकारिक सूचना भने सार्वजनिक गरेका छैनन्। तर युएईले नेपाली दूतावासलाई समेत जानकारी गराइसकेको थियो। यद्यपि दूतावासले अहिलेसम्म औपचारिक जानकारी आएको छैन भनिरहेको छ। मंगलबार अध्यागमन विभागले विभिन्न देशमा रहेका नेपाली दूतावाससँग भर्चुअल बैठक आयोजना गरेको थियो। बैठकमा दूतावासले युएई भिजा रोकेको विषयमा प्रश्न पारेको थियो। बैठकमा युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले सुरक्षा कारण देखाउँदै युएईले भिजिट भिसामा रोक लगाएको विषय जानकारी गराएका थिए। बैठकमा परराष्ट्र सचिव अमृत बहादुर राई, गृह मन्त्रालय, श्रम मन्त्रालय, अध्यागमन विभाग र अध्यागमन कार्यालयका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। राजदूत छेत्रीले नेपालबाट कैदीहरू भागेको र उनीहरू भिजिट भिसा मार्फत आफ्नो देशमा आउन सक्ने भन्दै रोकिएको जानकारी युएईका अधिकारीहरूले दिएको बताएका थिए। नेपालमा भएको आन्दोलनका कारण कैदीहरू फरार भएका छन्। फरार कैदीहरूको संख्या बढी छ। उनीहरू सहजै भारतीय बाटो हुँदै आफ्नो देशमा आउन सक्ने र सुरक्षा खतरा बढ्ने भन्दै रोकेको विषयमा दूतावासले जानकारी गराएको थियो।
भारतको लद्दाखमा छुट्टै राज्यको माग गर्दै प्रदर्शन चर्किएको छ। लद्दाखलाई स्वायत्त राज्य कायम गर्नुपर्ने माग गर्दै सडकमा उत्रिएका युवा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा कम्तीमा 4 जनाको मृत्यु भएको इन्डिया टुडेले उल्लेख गरेको छ। घटनामा कम्तीमा 70 जना घाइते भएको समाचारमा उल्लेख गरिएको छ। झडपपछि आक्रोशित प्रदर्शनकारीले आगजनी र तोडफोड गर्न थालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनकारीले बुधबार लेह लद्दाखमा रहेको सत्तारूढ भारतीय जनता पार्टी भाजपाको कार्यालयमा आगजनी गरेका छन्। प्रदर्शनकारीले एउटा गाडीमा समेत आगजनी गरेको अधिकारीहरूले बताएका छन्। हिंसा नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र लाठी चार्ज गरेको थियो। हिंसा चर्किएपछि जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री महबुबा मुफ्तीले केन्द्र सरकारले अगाडि बढेर जम्मू कश्मीरमा जनताको असन्तोषको कारण पत्ता लगाउनु पर्ने प्रतिक्रिया दिएकी छन्। सन् 2019 पछि वास्तवमै यहाँ के बदलाव भयो? भारत सरकारले अब इमान्दारी र गहिरोसँग यो आकलन गर्नुपर्छ, एक्समा पोस्ट गर्दै पूर्व मुख्यमन्त्री मुफ्तीले भनेकी छन्। सन् 2019मा भारतको केन्द्र सरकारले जम्मू कश्मीरको विशेष अधिकार खारेज गरी त्यसलाई दुई केन्द्र शासित प्रदेशमा विभाजन गरेपछि लद्दाखलाई अलग्गै केन्द्र शासित प्रदेश बनाएको थियो। तर लद्दाखलाई आफ्नै विधानसभा नलिई दिल्लीबाट शासन चलाउन थालिएपछि त्यहाँका स्थानीयले राजनैतिक प्रतिनिधित्व र अधिकार खोसिएको भन्दै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। त्यसयता लद्दाखका बासिन्दाले प्रदेशलाई पूर्ण राज्यको मान्यता दिनुपर्ने र भारतीय संविधानको छैटौं अनुसूचीमा समावेश गरिनुपर्ने माग गर्दै आएका छन्। भारतीय संविधान अनुसार छैटौं अनुसूची समावेश भए आदिवासी र स्थानीय समुदायलाई भूमि, रोजगारी, भाषा र संस्कृतिमा विशेष अधिकार प्राप्त हुन्छ। छैटौं अनुसूचीमा नहुँदा लद्दाखमा बाह्य जनसङ्ख्या र पुँजी भित्रिने क्रम बढेर उनीहरूको भूमि र संस्कृतिमाथि खतरा आउने त्यहाँका बासिन्दाहरूको मत छ। पटक पटक आन्दोलन र प्रदर्शन हुँदा पनि केन्द्र सरकारले भने माग सम्बोधन गरेको छैन। कर्नाटक उच्च अदालतले एक्स कर्प पूर्व ट्विटरले दर्ता गरेको रिट खारेज गर्दै सामाजिक सञ्जाल नियमन अनिवार्य भएको बताएको छ। न्यायाधीश एम नागप्रसन्नको इजलासले सामाजिक सञ्जाल नियमन आवश्यक रहेको भन्दै विशेष गरी महिला विरुद्ध हुने अपराधमा यसको महत्व अझै बढ्ने उल्लेख गरेको छ। न्यायाधीश नागप्रसन्नले भनेका छन्, नियमन नभए संविधानले दिएको मर्यादापूर्ण जीवनको हक नै प्रभावित हुन्छ। अदालतले एक्स कर्प अमेरिकामा यस्तो आदेश पालना गर्ने तर भारतमा मान्न आनाकानी गर्ने गरेको भन्दै आपत्ति समेत जनाएको छ। यससँगै सूचना प्रविधि ऐनको धारा 79(3) ख अनुसार सरकारले गैर कानुनी सामग्री हटाउन वा रोक्न सामाजिक सञ्जाल कम्पनीलाई आदेश दिन सक्ने अधिकार बलियो बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा मुद्दामा अरब र इस्लामिक देशका नेताहरूसँग भेटवार्ता गरेका छन्। व्हाइट हाउसले सो बैठकको भिडियो सार्वजनिक गरेको छ। यसमा ट्रम्पले सबै नेताहरूलाई सम्बोधन गरेका छन्। यो बैठक धेरै महत्त्वपूर्ण छ। हामी गाजामा युद्ध समाप्त गर्न चाहन्छौँ। सायद हामी यसलाई अहिले नै समाप्त गर्न सक्छौँ, उनले भने। हामी बन्धकहरूलाई फिर्ता ल्याउन र युद्ध रोक्न सक्छौँ कि भनेर छलफल गर्न भेला भएका छौँ। समुद्री आँधी रागासा ताइफुनका कारण चीनको गुआङदोङ प्रान्तमा पहिरो गएको छ। ताइफुनले वितण्डा मचाइरहँदा 18,90,000 मानिसलाई सुरक्षित स्थानमा सारेको स्थानीय अधिकारीहरूले बताएका छन्। ताइफुनका कारण ताइवानमा कम्तीमा 17 जनाको मृत्यु भएको खबर आएको छ भने 120 जना भन्दा बढी बेपत्ता भएको बताइएको छ। ताइफुनका कारण मुसलधारे पानी परी पूर्वी ताइवानमा रहेको एउटा ताल फुट्दा उक्त संख्यामा मृत्यु भएको हो। टाइफुन विफका कारण गएको जुलाईमा पहिरो गएपछि सो तालको मर्मत गरिएको थियो। टाइफुनका कारण फिलिपिन्समा पनि कम्तीमा एकजनाको मृत्यु भएको भनिएको छ। भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकातामा 39 वर्ष यताकै सबैभन्दा बढी वर्षा हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 जना जलमग्न भएको ठाउँमा करेन्ट लागेर भएको बताइएको छ। सोमबार रातिदेखि परेको भारी वर्षाले सहर र त्यसका उपनगरहरूमा रहेका आवासीय तथा व्यापारिक क्षेत्रहरूमा जलमग्नको समस्या देखिएको छ। धेरै मुख्य सडकहरू डुबानमा परेका छन् भने रेल सेवाहरू पनि प्रभावित भएका छन्, जसले गर्दा यात्रुहरू घुँडासम्मको पानीमा हिँड्न बाध्य भएका छन्। यो भीषण वर्षा दुर्गा पूजा भन्दा केही दिन अगाडि भएको हो, जुन यस क्षेत्रको सबैभन्दा ठूलो र लोकप्रिय वार्षिक उत्सव हो। यो समयमा हजारौं मानिसहरू दुर्गा देवीको पूजा गर्न बाहिर निस्कने गर्छन्। 24 घण्टा भन्दा कम समयमा 251.4 मिलिमिटर वर्षा भएको यो घटना सन् 1986 यता सहरमा भएको सबैभन्दा ठूलो वर्षा हो। साथै यो विगत 137 वर्षमा यस क्षेत्रको छैटौं सबैभन्दा बढी एक दिने वर्षा पनि हो। भारतीय मौसम विभागका अनुसार यो वर्षा उत्तर पूर्वी बंगालको खाडीमा विकसित भएको न्यून चापीय क्षेत्रको कारण भएको हो। आगामी केही दिन पनि थप वर्षाको पूर्वानुमान गरिएकाले सहरमा सतर्कता अपनाइएको छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता बनर्जीले यस्तो वर्षा आफूले कहिल्यै नदेखेको बताउँदै ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गरेकी छन्। पीडित परिवारलाई क्षतिपूर्ति दिने बाचा समेत गरेकी छन्। धेरैजसो मृत्यु करेन्ट लागेर भएकाले थप दुर्घटना हुन नदिन धेरै ठाउँमा बिजुलीहरू काटिएको छ। अधिकारीहरूले मंगलबार रातिदेखि नै जनजीवन सामान्य बनाउन प्रयास गरिरहेको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रुगाखोकीमा घरेलु औषधि। अहिले रुगाखोकी लाग्न साथ धेरैको मनमा आशंका पैदा हुन्छ, कतै कोरोनाको कारण त होइन। कोरोना भाइरसको संक्रमण देखिने आम लक्षण हो रुगाखोकी ज्वरो। यद्यपि रुगाखोकी अन्य अवस्थामा पनि लाग्न सक्छ र सामान्य रूपमा यो निको पनि हुन्छ। रुगाखोकी लागेपछि कतिपय औषधि खोज्नेतर्फ लाग्छन्। सामान्य रुगाखोकीमा औषधि आवश्यक हुँदैन। बरु रुगाखोकीमा पर्याप्त आराम भने गर्नुपर्छ। पर्याप्त तातो पानी वा मनतातो पानी पिउनुपर्छ। अझ कागती र मह घोलेर पानी पिउँदा आराम मिल्छ। तर कतिपयलाई यस्ता उपचारले भने भ्याउँदैन। रुगाखोकीको कारण नाकबाट पानी बग्ने, नाक टालिने, टाउको दुख्ने, जिउ दुख्ने, कफ जमेर सास फेर्न गाह्रो हुने, खानेकुरा खान मन नलाग्ने आदि हुन्छ। यसले हालत खराब बनाउँछ। त्यसैले रुगाखोकीमा केही घरेलु ओखती प्रयोग गर्न सकिन्छ, जो तपाईँ हाम्रो भान्सामा सहजै उपलब्ध हुन्छ। खास गरी बेसार, अदुवा, मह, तुलसी रुगाखोकीका लागि निकै उपयोगी हुन्छ। तुलसीको पात पानीमा उमालेर सेवन गर्दा निकै फाइदा गर्छ। त्यस्तै तातो पानीमा मह घोलेर पिउँदा पनि रुगाखोकी निको हुन्छ। रुगाखोकीको प्राकृतिक उपचार हो पानीको बाफ लिनु। पानी तताएर त्यसको बाफ लिनुपर्छ, निकै फाइदा गर्छ। त्यसो भए घरेलु औषधिहरू के के छन् त? बेसार। रुगाखोकीबाट राहत पाउनका लागि एक गिलास तातो दुधमा एक चम्चा बेसार मिसाएर पिउनुपर्छ। यसको साथै सुकेको हलेदोलाई पोलेर त्यसको धुवाँ सुँघेमा पनि रुगाखोकी ठिक हुन्छ। तुलसी। तुलसी रुगाखोकीका लागि कुनै औषधि भन्दा कम छैन। तुलसीको 4-5 पत्ता तुलसी चपाउनाले घाँटीको खसखस र खोकीबाट राहत मिल्छ। यसलाई चिया वा तातो पानीमा उमालेर पनि पिउन सकिन्छ। अदुवाको रस महमा मिसाएर खाएमा पनि खोकी निको हुन्छ। रुगाखोकीले सताएको छ भने राति सुत्नुभन्दा अगाडि दुध चिया वा चियामा अदुवा उमालेर पिउनुपर्छ। अलैँची। अलैँचीलाई चियामा उमालेर पिउनाले रुगाखोकीलाई निको गर्छ। हर्बल चिया। टाउको दुख्ने, खोकी, ज्वरो, रुगा जस्ता समस्या देखिएमा हर्बल चिया पिउनुपर्छ। यसले शरीरलाई गरम राख्छ र रोगबाट बचाउन मद्दत गर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।